म नेपाल गएको थिएँ अनि नेपालमा पथरीमा एउटा भाइसँग भेटेँ। त्यो भाइसँग मैले सेयर गर्दै गर्दा मलाई आफै पनि इन्करेज हुँदै थियो। भाइलाई भन्दै थिएँ, भाइ बलियो भन्दा बलियो पनि एक दिन मरेरै जान्छ, रोगी मर्ने नै हो, केही छैन, मर्नु भने मरिन्छ नि, बाउले लेखेको हिसाब हो, जुन दिन हिसाब किताब सकिन्छ जानै पर्छ जसलाई पनि। म बलियो छु बस्छु कसले भन्नु मिल्दैन, तर जबसम्म समय आएको छैन हामी जाँदैनौँ। आमेन भने भाइलाई। अनि भाइ अक्सिजन लगाइरहेको थियो, निराश भइरहेको थियो, तर त्यति बेला भाइको अनुहार हेर्दै थिएँ, उज्यालो आउँदै थियो। आमेन। अनि भाइलाई पनि त्यही कुरा भन्दै थिएँ। अनि म अघि दाजुले भनेको कुरालाई फेरि पनि भन्छु, रोगले चाहिँ मार्दैन साँच्ची नै। त्यो कुरो मैले मेरो जीवनको अनुभव गरेको छु। म जर्नीमा छु, म यहाँभन्दा आउनुभन्दा अगाडि पनि किमो गरेर आएको हो। मलाई थाहा छ त्यो किमोले मलाई निको चाहिँ बनाउँदैन, किन डक्टरले अस्ति किमोबाट हात उठाएको डक्टर हो। जसले निको बनाउँछ नि उहाँको उपस्थितिमा चाहिँ आज पनि उभिएको छु। आमेन। आज पनि जीवनको चाबी त्यो उहाँसँगै छ। कतिपल्ट हामी सानो सानो कुरोमा डिस्करेज हुँदो रहेछौँ। मैले पनि प्रभुसँग प्रश्न सोधेँ, तर म तपाईँहरूलाई यति लामोको एउटा जर्नीको एउटा शब्द भन्छु, प्रभुको उपस्थिति उभिरह्यो। यति गाह्रो गाह्रो भयो, म सायद त्यो गाह्रो अवस्थाको समय तपाईँहरूलाई भन्न सक्दिनँ त्यो कस्तो थियो भन्ने कुरा। रातभरि 24 आवर्स दुख्थ्यो मलाई, 24/7 दुख्थ्यो मलाई। तर त्यो दुख्दै गर्दा पनि एक दिन भित्ता पक्रेर खाना खाने कोसिस गरेको थिएँ, पुरा चपाएर सानो कुखुराको मासु चपाएर निल्नु खोजेँ, च्याप्पै अड्क्यो। के गर्नु गर्नु, उकालो पनि जाँदैन ओह्रालो पनि जाँदैन, यति गाह्रो भयो। अनि गएर वासरुममा गएँ, पुरा हात हालेर उल्टी गरेँ। त्यो उल्टी गर्दा खाँदा पुरा ढाँड दुख्यो, छाती दुख्यो। अनि भित्तामा पक्रेर एउटा वर्ड भन्दै थिएँ, प्रभु धन्यवाद। आफै झसङ्ग भए, दुखिरहेको छ तर वर्ड त एउटै भइरहेको छ, प्रभु धन्यवाद। बुझेको पनि थिइनँ के भनेको मैले। मेरो दाजु खस्दा पनि प्रभु तपाईँ हौडे रहेछ कहिले पनि भनिनँ मैले प्रभुलाई। एउटै कुरो भने, प्रभु धन्यवाद। रुँदै थिएँ, प्रभु धन्यवाद। आज पनि मैले एउटा स्लोगन जत्तिकै सिकेको छु, प्रभु धन्यवाद। I don't know, तर एउटा कुरो यात्रामा यो कुरो चाहिँ मजा आउँदो रहेछ क्या, त्यो धन्यवादले पुरा ठेल्दो रहेछ हामीलाई। आमेन। शत्रुले के भन्दैछ, थुप्रो तेरो जीवन सक्यो, त्यो परिवार सक्यो, सबै कुरो सक्यो, तर जब पनि प्रभुमा धन्यवाद दिएर उहाँको प्रशंसा गर्न थाले नि, उहाँले सबै कुरोमा रिस्टोर गराइदिनु भयो। आमेन। सो आज म तपाईँहरूलाई पनि त्यही उत्साह दिन्छु। तपाईँहरू थुप्रोजना हुनुहुन्छ होला, संसारले क्रोनिक डिजिज भन्छ, क्यान्सर, कुनै के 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 बिमारलाई दबाई छैन भन्छ। हो नि, संसारमा त पक्कै छैन, उनीहरूले सत्य बोलेको। तर आज हामी ढुक्कै हुनुपर्छ, जसको उपस्थितिमा आएको छौँ उहाँमा सबै कुरोको समाधान छ। आमेन। संसारले हुँदैन भन्ने ठाउँ नै राम्रो। खासमा संसारले बीचबीचको केही हुन्छ भन्ने भयो भने त झन् कन्फ्युज हो। संसारले भन्नु सक्नुपर्छ कि तेरो जीवनमा केही पनि छैन, तेरो जीवनमा आशै छैन, तेरो जीवन सक्यो, तेरो जीवन त आजदेखि डाङडुङ भन्ने जब संसार पुग्छ भने त्यो राम्रो कुरा रहेछ हाम्रो लागि चाहिँ, किनभने अब त्यो परमेश्वरले कार्य गर्नुहुन्छ। आमेन। किनभने उहाँ त्यो कुमाले हो, उहाँले आधा कल्चोदेखि बाटो बनाउनु हुँदैन, तर उहाँले पूर्ण, उहाँले सुरुदेखि अन्तसम्म उहाँले नै क्रेडिट लिनुहुन्छ। उहाँले संसारको डक्टरलाई ला तेरो आधा, कुनै कुन चाहिँ पल्लो घरकोलाई आधा कहिले पनि भन्नुहुन्न। उहाँले भन्छ मैले गरेको मै महिमा पाउनेछु। आमेन। सो एकदमै म यही कुरो भन्छु, तपाईँहरू थुप्रो कुराबाट गुज्रिनु हुँदैछ, जाँदै हुनुहुन्छ। मेरो थुप्रो लामो छ, यसरी मैले भने नि तपाईँलाई 5 वर्षको जर्नी लामो छ, सायद तपाईँहरूको त्योभन्दा पनि लामो होला। तर एउटै कुरो भन्छु, जसरी हामीभन्दा अगाडिको विश्वासको नायकहरूले आफ्नो यात्रालाई पुरा गरे, यो विश्वासमा जब पनि तपाईँ अनि हामी हिँड्न थाल्छौँ, जब पनि सृष्टिकर्तालाई हामी आदर गर्न थाल्छौँ, जब पनि उहाँले बोल्नु भएको कुरालाई हामीले भरोसा गर्नु त सिक्छौँ, यति चाहिँ म तपाईँसँग कन्फर्म भन्न सक्छु, रोगले चाहिँ हामीलाई मार्दैन। आमेन। परिस्थितिले हामीलाई मार्दैन। आमेन, आमेन। किनभने परिस्थिति, रोग, समस्याभन्दा माथि चाहिँ परमेश्वर अलवेज हुनुहुन्छ। आमेन। हुन्छ, सबैलाई जय मसीह।